फर्सी नेटवर्क हेर्न कै लागि।
म 200 जनाको अब सरासर गर्दा 200 जनाको क्यारिकेचर गर्छु होइन।
नवीन दुलालको कार्यक्रममा राजेश हमाल नआउने त कुरै हुँदैन।
यस्तो अवसर कहिले आउँदैन है साथी हो।
मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ।
आई मारे मा सुन्ताली। 3-4 साल जति भयो मैले क्यारिकेचर गर्न थालेको।
तेरो नली खुट्टा भाँचेर थुन्को पारेर नली खुट्टा लिएर गएर कागलाई खानिदिन्छु।
हरि ओम तत्सत नारायण श्री काशी काशी।
अब एक्चुअली भन्नु पर्दा चाहिँ नि म
मेरी आमै दाम्ने
प्वाक्क मुख हान्नु जस्तो।
आज मलाई तपाईँहरूले इन्टरभ्यूमा बोलाएर धेरै राम्रो गर्नुभयो हेर्नुहोस्।
मुनेरी निश्चित रूपमा बाबुरामजी मसँग हुनुहुन्न।
हौ त्यत्रो इमान इज्जत र पेस्टिज भएको तकमा लाएको हौ, यत्रो गुटुङटुङ हिँडिराखेको बेलामा हौ कस्तो कस्तो कुरा पो सोधेर हौ हैरान पार्नुहुन्छ।
मैले नेपाली जनताको लागि, मैले नेपाल विकासको लागि। ए हरिबहादुर, तिमीलाई यो गीत गाउन आउँछ?
Girls is like a Chinese mobile, यसको कुनै ग्यारेन्टी हुँदैन।
मैले त्यस्तो कुरा गरेको कहिल्यै पनि मन परेन हैन।
ये रहा स्क्रीन के ऊपर आपका पांचवा प्रश्न। मेरो पनि शरीर तपाईको जस्तो सानो बन्नु पर्यो। मलाई सबैले राते कैला भनेर चिन्छ।
मायाको बारीमा पिर्तीको फुल रे बाबा।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ। म शुभेन सेन, क्यामेरामा हुनुहुन्छ मनोज। हामी यति बेला इटहरीमा छौँ। तपाईँलाई थाहा छ, इटहरीमा भइराख्दाखेरि हामीले यहाँ हुनुभएका नयाँ नयाँ प्रतिभालाई भेटाइराखेका छौँ र कुराकानी पनि गरिराखेका छौँ। यसै क्रममा हामीसँग एकजना यस्ता प्रतिभा हुनुहुन्छ जो प्रतिभाले चाहिँ लगभग 200 जनाको चाहिँ क्यारिकेचर गर्नुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। उहाँ हुनुहुन्छ नवीन दुलालजी। म ढिला नगरिकन नवीन दुलालजीलाई स्वागत गर्न चाहन्छु फर्सी नेटवर्कमा। तपाईँ हेर्दै गर्नुहोला र म ढिला नगरिकन अब चाहिँ नवीनजीलाई स्वागत गर्न चाहन्छु। नवीनजीलाई स्वागत छ फर्सी नेटवर्कमा।
Thank you, तपाईँहरूले यो अवसर दिनुभएकोमा म आफूलाई आभारी ठान्दछु। अनि यो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गर्न नभुल्नुहोला।
सुरुमै बोनस दिनुभयो उहाँले च्यानललाई होइन? ठिक छ, के भइरहेछ अब क्यारिकेचर गर्नु हुँदो रहेछ लगभग 200 जनाको भन्ने हामीले जानकारी पायौँ, सत्य हो या होइन? यो यहाँबाट जाउँ।
हजुर, म 200 जनाको अब सरासर गर्दा 200 जनाको क्यारिकेचर गर्छु होइन।
काउन्ट गरेर गर्नुभएको हो यो?
हजुर, काउन्ट गरेरै त्यति चाहिँ गर्छु।
यो पुर्याउनलाई ठ्याक्कै अब नेपाली मात्र हो कि अब बलिउडतिर पनि जानु पर्यो या परेन?
बलिउडतिर पनि अलिअलि जानु पर्यो।
राजनीति के गरेर बलिउड कर्मी, हलिउड कर्मी, हलिउड त पर्दैन, कलिउड चाहिँ पर्यो होइन?
हलिउड त हजुर हजुर।
ठिक छ, हामी सुरुवातमा नै सुनौँ न, कसको सुन्छौँ?
सुरुमा म विराज भट्टको गर्छु होइन।
हुन्छ, उता क्यामेरातिर चाहिँ अलिकति फेस गरिदिउँ।
हुन्छ।
रोशनी, म तिमीलाई एउटा कुरा भन्न आएको।
अलि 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 यता, अलि यता, हो यसमा
यदि तिम्रो सिउँदोमा मेरो बाहेक अरू कसैको सिन्दुर पर्न खोज्छ भने म तिम्रो त्यो सिउँदो नै मेटाइदिन्छु।
यो विराज भट्टको भयो। अब त्यस पछाडि गर्छु म राजेश हमालको।
हुन्छ।
नवीन दुलालको कार्यक्रममा राजेश हमाल नआउने त कुरै हुँदैन।
यो राजेश हमालको भयो। अब दिलीप राईमाझीको गर्छु म। लौ है, यस्तो अवसर कहिले आउँदैन है साथी हो, यो अवसर भनेको त एकदम राम्रो छ है, ल है ल। यो दिलीप राईमाझीको भयो है।
निकै राम्रो,
अब दयाङ राईको गर्छु म।
मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ। पात त कि बुढा भान्जालाई घुसकाउन खोज्छ।
यो दयाङको भयो है।
निकै राम्रो यो पनि,
अब त्यस पछाडि किशोर खतिवडाको गर्छु।
अहिले मैले त्यसो भनेर हुँदैन। यदि मलाई रेखाले मन पराइन भने मैले यो कुरै मात्रै गरेर हुँदैन।
यो भनेको किशोर खतिवडाको भयो है। त्यस पछाडि म धुर्मुसको गर्छु।
आई मारे मा सुन्ताली, तिमीले भने जस्तो त गर्नै सकेन नि क्यारिकेचर।
यो धुर्मुसको भयो है।
यो पनि ठ्याक्कै पाल्नुभयो।
अब त्यस पछाडि माग्ने बुढाको गर्छु म।
लाटल लिएर बारीका पाटीमा पुर्याउनु जस्तो त्यसका बाजे।
यो माग्ने बुढाको भयो है। अब खड्काजीको गर्छु।
नवीनजी, तपाईँ हलित गर्नुहुँदो रहेछ क्यारिकेचर, हलित है, तपाईँको कुरै नगरौँ क्या।
ठिक छ, अब यो अब बाँकी हामी अब कुराकानी गर्दै गर्दा गरौँला।
यो चाहिँ खड्काजी।
ठ्याक्कै क्यारिकेचर गर्न थाल्नु भएको चाहिँ कति भयो?
3-4 साल जति भयो मैले क्यारिकेचर गर्न थालेको। अनि मैले सिरियल पनि खेलेको छु, एउटा दोबाटे भन्ने सिरियल खेलेको छु।
युट्युबमा निकै राम्रो भ्युज पनि जान्छ यसको, मैले अहिले ठ्याक्कै सम्झिहालेँ।
हजुर हजुर। अब म त्यस्तै त्यस्तै गरिरहेको छु, अहिले क्यारिकेचरहरूमै व्यस्त छु म।
सुरुमा कसो क्यारिकेचर गर्नुभएको थियो याद छ? 4 वर्ष अगाडि।
मैले सुरुमा भनेको चाहिँ विराज भट्टकै क्यारिकेचर गरेको थिएँ।
अनि त्यस पछाडि मैले एकखेप भेटेको छु।
विराज भट्टलाई कहिले भेट्नु भएको छ कि छैन? विराज भट्टलाई भेटिराख्दाखेरि तपाईँले क्यारिकेचर गरेर उहाँलाई सुनाउनु भयो कि भएन?
हजुर, मैले उहाँलाई क्यारिकेचर गरेरै सुनाएको हो।
के भन्नुभएको थियो?
उहाँले ठिक छ यस्तै गर्दै जानु, अब क्यारिकेचर गर्दै जानु, मौका आउँछ भनेर भन्नुभयो। राम्रै राम्रै
त्यो पछि त लगभग गर्दै जानुभएको छ।
त्यस पछाडि गरिरहेको छु।
त्यो समयमा कतिजनाको गर्न सक्नुहुन्थ्यो यकिन गर्दाखेरि?
त्यो समयमा मैले 60 जना जतिको गर्थेँ होला क्यारिकेचर।
त्यहाँपछि त सिक्दै जानु भएको होइन?
हजुर हजुर।
क्यारिकेचर गर्नु अलावा के गर्नुहुन्छ तपाईँ?
त्यस अलावामा म जुत्ताको कटिङ गर्छु। हजुर हजुर।
जुत्ताको कटिङ भन्नाले?
जुत्ताको जस्तै अब जस्तै यो जुत्ता हुन्छ, जुन जुत्ताको अब जस्तै त्यो जुन अप्पर बनाउनको लागि चाहिँ कटिङ चाहिन्छ, त्यो कटिङ गर्छु। अनि आफ्नो व्यवसाय होइन, काम गर्छु।
आफ्नै व्यवसाय हो तपाईँको? काम गर्नुहुन्छ।
हजुर।
ठ्याक्कै बसाइ चाहिँ तपाईँको कता हो?
बसाइ अहिले बलिया हो।
इटहरी नै हो या पलिया?
हजुर।
अब त्यो गर्नुहुन्छ, जुत्तामा काम गर्नुहुन्छ, जुत्ताको होइन कटिङ गर्ने काम गर्नुहुन्छ, क्यारिकेचर पनि गर्नुहुन्छ, अब टेलिसिरियल पनि गर्दै गर्नुहुँदो रहेछ। ठ्याक्कै समय चाहिँ कसरी मिलाउनुहुन्छ यो अब तिनतिर काम गरिराख्दाखेरि?
यसको लागि चाहिँ अब शनिबार छुट्टी हुन्छ मेरो, त्यही शनिबार चाहिँ छुट्टी मिलाएर अब सबैतिर भ्याइरहेको छु।
शनिबार भनेपछि हामीले यही जमर्कोमा यही शनिबारमा चाहिँ आज भेटाएका हौँ।
हजुर।
अब ठिक छ, हामी फेरि अरूको क्यारिकेचर, केही व्यक्तित्वहरूको क्यारिकेचर सुन्छौँ, फेरि कुराकानी गर्छौँ त्यसपछि।
सरापेको गर्छु।
हुन्छ।
अहिलेको भएर तेरो नली खुट्टा भाँचेर ठुन्को पारेर नली खुट्टा लिएर गएर कागलाई खानिदिन्छु, कागले पनि खाएर मरेन भने कुकुरलाई खानिदिन्छु, कुकुरले पनि खाएर मरेन भने लगेर खोलामा बगेर मर्छु।
यो चाहिँ सरापेको भयो है। अब त्यस पछाडि ज्योतिष खडानन्द गुरु बन्नुभएको थियो धुर्मुस होइन, त्यो गर्छु।
खरानन्द गुरु दुर्मुसीको पहिला।
हरि ओम तत्सत नारायण श्री काशी काशी। अब सिलाएर भन्ने कुरो आएन त बाबु, त्यही भएर मिलाएर भन्नुपर्छ।
यो उहाँको भयो है। अब त्यस पछाडि जिग्रीको गर्छु।
अब एक्चुअली भन्नुपर्दा चाहिँ नि म पहिल्यैदेखि ट्यालेन्ट खालको मान्छे हो क्या, तर ठाउँ नपाएर मात्रै हो क्या।
यो जिग्रीको भयो है। अनि त्यस पछाडि अब पाँडेको गर्छु।
मेरी आमै दाम्ने, तँलाई मैले अघि नै मेरो छेउमा आइज भनेर मरेको होइन?
यो चाहिँ पाँडेको भयो है। अब त्यस पछाडि शिवहरि पौडेलको
मुखानो जस्तो।
प्वाक्क मुख हान्नु जस्तो होइन, त्यो मुन्द्रे कता गयो होला?
यो शिवहरि पौडेलको भयो है। त्यस पछाडि केपी ओलीको गर्छु म।
हुन्छ,
खासमा भन्नुपर्दा आज मलाई तपाईँहरूले इन्टरभ्यूमा बोलाएर धेरै राम्रो गर्नुभयो हेर्नुहोस्।
यो चाहिँ अब केपी ओलीको भयो।
केपी ओली।
अब रामचन्द्र पौडेलको गर्छु।
पार्टीको नेतृत्वलाई निष्कर्षमा पुर्याएर मैले चाहिँ अब यो देशको विकासको लागि केही गर्नुपर्छ भन्ने मेरो कुरा हो।
यो रामचन्द्र पौडेलको भयो। अब बाबुरामको गर्छु।
निश्चित रूपमा यो बाबुराम भट्टराईले के भन्छ भन्दाखेरि यो नयाँ शक्ति पार्टीलाई उँभो लाग्न दिएनन् भन्ने कुरो चाहिँ यो बाबुरामले भन्ने कुरो हो भन्ने मलाई लागिरहेछ।
ठिक छ, अब हामी अहिले फेरि रोकौँ होइन।
यो बाबुराम।
यो क्यारिकेचर गरिराख्दाखेरि अलिक गाह्रो साह्रो हुने होइन, घाँटी बस्ने खालको त्यस्तो समस्या हुन्छ कि हुँदैन अब यति धेरै क्यारिकेचर गरिराख्दाखेरि?
अब क्यारिकेचर गर्दाखेरि अब घाँटी बस्ने भन्ने त अब प्रब्लम त भइहाल्छ है। अब त्यसलाई पनि अब मेन्टेन गर्नुपर्छ।
अब जो तपाईँको यो इन्टरभ्यू हेरिराख्नु भएको छ, क्यारिकेचर गर्नुहुन्छ हल्का फुल्का होइन, सिक्न चाहनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले यसो यसो गर्नुपर्छ, यसरी गर्दा क्यारिकेचर अझ राम्रो हुँदै जान्छ भनेर भन्नुपर्दा के भन्नुहुन्छ?
क्यारिकेचर भनेको अब जस्तै अरूको नकल गर्ने हो होइन। अब यसको लागि चाहिँ अब क्यारिकेचर गर्नलाई हुन चाहिँ गाह्रै छ होइन। र पनि अब नयाँ सिक्नेहरूका लागि चाहिँ म के भन्छु भने अब बिस्तारै अब सिक्दै जाँदा ट्राई गर्नुपर्छ होइन। अब ट्राई गर्दै गए पछाडि भइहाल्छ।
तपाईँ क्यारिकेचर गर्नुहुन्छ, मानिसहरूले हेर्नुहुन्छ, सुन्नुहुन्छ, प्रतिक्रिया कसरी दिनुहुन्छ, कस्तो गरेर भन्नुहुन्छ उहाँहरूले होइन, राम्रो छ भन्नुहुन्छ या मिलेन भन्नुहुन्छ, केही भन्नुहुन्छ नि, आफ्नो प्रतिक्रिया दिनुहुन्छ नि तपाईँले सुनाइराख्दाखेरि भनेर हेरिराख्दाखेरि के कसरी भन्नुहुन्छ उहाँहरूले?
हजुर, प्रतिक्रियाहरू दिनुहुन्छ। अब कतिपय त अब ठिक छैन, अब सुधार्नुपर्छ भन्नुहुन्छ होइन। अब कतिपय चाहिँ एकदम तिम्रो राम्रो छ, अब राम्रो हुन्छ भन्नुहुन्छ।
कहिले त्यो राम्रो छैन भनेर अलिकति भनिराख्दाखेरि रिस उठ्छ कि उठ्दैन? यस्तो गरिरहेको छु, दुःख गरिरहेको छु, नाकै भाँच्यो जस्तो हुने खालको त्यस्तो के
त्यस्तो चाहिँ लाग्दैन, किनभने अब होइन अब सुझाव हो, सुझावको लागि चाहिँ अब त्यस्तो लाग्दैन मलाई।
सुझाव हो होइन? भनेपछि सहज रूपमा लिनुहुन्छ त्यो प्रतिक्रियालाई पनि।
हजुर, एकदम सहज रूपमा लिन्छु।
ठिक छ, अब हामी फेरि अरू सुन्छौँ। अब तपाईँले लिस्टै बनाएर ल्याउनु भएको रहेछ, लगभग लिस्टको चाहिँ सबै भ्याउँ भन्ने मेरो चाहना, तपाईँले सक्नुभएको खण्डमा।
हुन्छ हजुर, म शेरबहादुर देउवाको गर्न चाहन्छु।
हुन्छ।
अब इन्टरभ्यू भन्ने कुरो त्यति सजिलो हुन्न। अब मलाई तपाईँले चाहिँ अब प्रश्न सोधेर हैरान बनाउनुहुन्छ। अब प्रश्न सोधेर हैरान बनाउने यसरी मान्छेलाई दुःख दिन पाइन्छ?
यो चाहिँ शेरबहादुर देउवाको हो है। त्यस पछाडि म प्रचण्डको गर्छु।
मने निश्चित रूपमा बाबुरामजी मसँग हुनुहुन्न, मने वैद्यजी पनि हुनुहुन्न, तर म एक्लैले भए पनि म केही गर्छु भन्ने मेरो मान्यता हो।
यो प्रचण्डको
अहिले त केपी ओलीसँग मिलिसक्नु भएको छ नि त, पार्टी त भइसकेको छ।
हजुर, त्यही भएर त्यही पार्टी एकता भइसकेको छ, ठिकै छ त्यो। अब यो पहिलेको कुरा हो। अब तक्मे बुढाको गर्छु।
हुन्छ।
हौ त्यत्रो इमान इज्जत र पेस्टिज भएको तकमा लाएको हौ, यत्रो गुटुङटुङ हिँडिराखेको बेलामा हौ कस्तो कस्तो कुरा पो सोधेर हौ हैरान पार्नुहुन्छ हो तपाईँ।
तकमा खै त, तकमा तपाईँको
अब तकमा सकमा त होइन छैन त्यसको कारण।
तकमे बुढासँगै छ होइन?
हजुर, अब सुशील कोइरालाको गर्छु, स्वर्गीय सुशील कोइरालाको।
मैले नेपाली जनताको लागि, मैले नेपाल विकासको लागि मैले केही गर्नुपर्छ भन्ने कुरा यदि तपाईँहरूलाई पनि विश्वास लाग्छ भने म स्वर्गमा छु, स्वर्गमा पनि इन्टरभ्यू दिन आउनुहोस् भन्छु म।
यो सुशील कोइरालाको भयो होइन। त्यस पछाडि मदन कृष्ण श्रेष्ठको।
ए हरिबहादुर, ए हरिबहादुर, तिमीलाई यो गीत गाउन आउँछ? आउँछ तिमीलाई गीत गाउन?
अब हरिबहादुरजीले चाहिँ के भन्नुहुन्छ भने
यसो गरे कसो होला, के गीत नगाउनलाई के म बाख्रा हो र?
यो चाहिँ अब मदन हरिवंशको भयो है। अब श्रीकृष्ण श्रेष्ठको पनि गर्छु, स्वर्गीय श्रीकृष्ण श्रेष्ठको। यो चाहिँ हल्का गर्छु होइन। श्वेता, यदि मलाई तिमीले, यदि मेरो मायाको लागि तिमीले मलाई नि पर्खेर बस्नुपर्छ, तिमीले मलाई पर्खेर बस्यौ भने धेरै राम्रो हुन्छ भन्ने कुरा म एकिन साथ भन्न सक्छु। हेर श्वेता, यसरी भन्नुहुन्छ होइन।
निकै राम्रो गर्नुभयो पनि।
अब त्यस पछाडि अनमोल केसीको गर्छु।
अनमोल केसी फर्स्ट टाइम होला।
हजुर,
ए एकजनाले गर्नुभएको थियो तर तपाईँको उसमा।
एकजनाले गर्नुभएको थियो, म अनमोल केसीको गर्छु। Girls is like a Chinese mobile, यसको कुनै ग्यारेन्टी हुँदैन, फर्स्ट फर्स्टमा राम्रै हुन्छ, पछि बिग्रिन पनि सक्छ, फुट्न पनि सक्छ। मैले चाहेँ भने तँ जस्तो सय टिकट म मेरो पछाडि लगाइदिन सक्छु, तैँले आफूले आफूलाई के ठानेको छस्, यस्तै हुन्छ होइन।
यो पनि निकै राम्रो गर्नुहुँदो रहेछ।
यो अब त्यस पछाडि पल्साको पनि गर्छु, हल्का पल्साको चाहिँ अब त्यति राम्रो गर्दिनँ होइन, र पनि एउटा एक्टिङ गर्छु।
पल्सा हुन्छ, ल ठिक छ, सुनौ न।
जसले मलाई दुःखमा साथ दिन्छ म त्यसलाई भुल्न सक्छु, तर मलाई जसले दुःख दिन्छ नि म त्यसलाई कहिले भुल्न सक्दिनँ। यो पल्साको भयो।
यो पनि गरौँ। ठिक छ, तपाईँलाई लगातार मैले क्यारिकेचर गर्न लागिरहेको छु, अलिकति गाह्रो पनि भयो होला होइन, यो बिचमा कुराकानी गरौँ। अब क्यारिकेचरलाई अगाडि बढाइराख्दाखेरि प्लेटफर्म पाइने हिसाबमा चाहिँ कस्तो छ? अब कतिको प्लेटफर्म पाइन्छ, दर्शकहरूले कस्तो डिमान्ड गर्नुहुन्छ कार्यक्रमहरूमा जाने हिसाबले, र आर्थिक हिसाबमा कस्तो सहयोग गर्छ?
आर्थिक हिसाबमा यो चाहिँ खासै त्यति अब स्टेज सोहरू पाइन्छ होइन, अब स्टेज सोहरू मैले गरिरहेको छु अहिले, अब राम्रै नै हुन्छ।
स्टेज सोहरू पाइने हुन्छ नि त।
अनि अब ठिकै छ, अहिलेसम्म चाहिँ राम्रै छ। अब यस पछाडि के हुन्छ अब त्यो चाहिँ हेर्नै पर्छ।
जस्तो यत्रो धेरै क्यारिकेचर गरिराख्दाखेरि मिडियामा कम आउनु भएको जस्तो मलाई पनि लाग्यो। हुन त तपाईँको के होला, आइराख्नु भएको होला, अनि अलिकति हाइलाइटमा पनि कमै आउनु भएको कि होइन, चर्चामा जति आउनुपर्ने थियो भन्ने कुरा चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
लाग्छ हजुर, अब एकदमै लाग्छ यो चाहिँ, किनभनेदेखि अब होइन, अब क्यारिकेचर अब यति धेरै क्यारिकेचरहरू गर्छु, अब मिडियामा चाहिँ खासै अब मेरो हजुर इन्टरभ्यू चाहिँ पहिलो पटक नै हो।
यो पहिलो पटक हो तपाईँको यो यस्तो इन्टरभ्यू?
हजुर
हामी भाग्यमानी रहेछौँ, तपाईँको यो क्यारिकेचर सुन्न पाइराखेका छौँ, हेर्न पाइराख्नु भएको छ दर्शकहरूले।
ठिकै छ हजुर।
अब तपाईँलाई अलिक गाह्रो भयो हो कि यो क्यारिकेचर मैले लगातार गर्न लागिराख्दाखेरि कि ठिकै छ कि सुन्छौँ हेर्छौँ, के छ?
होइन एकदम ठिकै छ, किनभने म क्यारिकेचर गर्छु।
ल ठिक छ, अब हामी त्यहाँ अरू पनि हेरौँ। यो लिस्ट तपाईँले बनाएर ल्याउनु भएको रहेछ, बडो गजबको लाग्यो होइन?
हजुर हजुर, अब ट्वाकेन्द्रको गर्छु म होइन, खासमा चाहिँ ट्वाकेन्द्रको चाहिँ अब तितो सत्यको ट्वाकेन्द्रको
हुन्छ, तितो सत्यको।
मैले त्यस्तो कुरा गरेको कहिल्यै पनि मन परेन होइन। म चाहिँ फेरि धेरै खतरा खालको मान्छे हो भनेर भन्दिनँ, तर पनि म त्यस्तो खालको ट्वाकेन्द्रै खालको चाहिँ होइन होइन, तर पनि म त्यस्तै त्यस्तै खालको चाहिँ हो भनेर भन्छु। म त्यस्तो खालको हो।
यो चाहिँ अब ट्वाकेन्द्रको भयो होइन। अब बलेको,
सही कुरो स्याङ्लो बर, तपाईँले मलाई मारे नि मार्नुहोस्, काटे नि काट्नुहोस्, तपाईँको कपाल चाहिँ हो के भएर कुरो।
यो बलेको भयो है। त्यस पछाडि मोहन वैद्यको गर्छु।
भनेर भन्नुहोस्, मैले के भनौँ भनेर नभन्नुहोस्, यो चाहिँ हो भनेर भन्नुहोस्।
यो वैद्यजीको भयो है। अनि त्यस पछाडि मलाई एउटा गायत्री मन्त्र पनि मैले बिगारेर बनाइदिएको छु होइन। अब त्यो कतिको मनपर्छ म एउटा छोटो सुनाउँछु है त ल।
ल ठिक छ, छोटो सुनौ, छोटो सुनौ।
कर्पूर गौरम छेत्री ब्राह्मणम झिसमिसेदेखि भटितिर दौडम, गायत्री मन्त्रम जाँडका डकारसँगै फालिम, काँधका जनाइले सुरल्स्याउन थालिम। यो मैले होइन, यो मैले आफै यो गरेर बनाएको हो।
ठिक छ, अब हामी यो कलिउडको धेरै भयो होइन, नेपालको धेरै भयो, तपाईँले बलिउडको पनि गर्छ भन्नुभएको छ, भारततर्फ जाउँ, कसको गर्नुहुन्छ? अब पोलिटिसियनको भयो नि हुन्छ, कलाकारको भयो नि हुन्छ,
म एकजनाको गर्छु, एकजनाको गर्छु, म अमिताभ बच्चनको गर्छु ल सुरुमा।
कति गर्नुहुन्छ? गरौँ न, हेरौँ न, सुनौँ।
ये रहा स्क्रीन के ऊपर आपका पांचवा प्रश्न।
यो चाहिँ यति मात्रै गरेँ होइन। अब त्यस पछाडि सरस्वती गर्छु होइन।
सरस्वती गर्दै जाउँ, कति गर्नुहुन्छ?
दिनेश शर्माको पनि हल्का गर्छु ल, अब त्यति साह्रो आउँदैन मलाई दिनेश शर्माको, तर पनि म हल्का गर्छु दिनेश शर्माको। अनि भेरी सिम्पल, यो चाहिँ अब हल्का मात्रै मैले। अब त्यस पछाडि निरसाको गर्छु,
अनमोल जी, मेरो पनि शरीर तपाईँको जस्तो सानो बन्नु पर्यो, यसको लागि मैले के गर्नु पर्यो?
यो चाहिँ अब उहाँको निरसाको भयो होइन। अब त्यस पछाडि सुनिल थापाको पनि गर्छु म, सुनिल थापाको गर्छु राते काइलाको।
राति काइला
मलाई सबैले राते काइला भनेर चिन्छ, तर मलाई राते काइला होइन, तर मलाई सुनिल थापा भनेर चिन्नुपर्छ।
यो चाहिँ सुनिल थापाको भयो है। अब त्यस पछाडि मुकुन्द थापाको पनि गर्छु, मुकुन्द थापाको अलिक ठुलो हुन्छ है, म गर्छु ल।
भीमसेन खत्री हो मेरो नाम। पहिले पहिले तिनीहरूले मेरो जुठो खाएर हुर्के, अहिले तिनीहरूको खुट्टा लाग्यो।
यो मुकुन्द थापाको है। अब त्यस पछाडि मोटु पत्लुको पनि हल्का गर्छु, अब मोटु पत्लुको गरिदिन्छु ल।
होइन, ठिक छ, गरौँ।
अरे मोटु कुछ सोचो और कुछ करो। अब मोटुले चाहिँ यसो भन्नुहुन्छ,
अरे पतलू, खाली पेट मेरे दिमाग की बत्ती नहीं जलती, मैं कुछ नहीं सोच रहा हूँ, जाके गरम गरम समोसे लेके आओ।
यो चाहिँ अब मोटु।
ठिक छ, अब फेरि मैले तपाईँलाई रोक्न चाहेँ, यो क्यारिकेचर गरिराख्दाखेरि कहिलेकाहीँ नगरौँ, अलिकति गाह्रो साह्रो भयो होइन, प्लेटफर्म धेरै पाइएन भन्ने लाग्छ कि लाग्दैन?
हजुर लाग्छ, कहिलेकाहीँ त्यस्तो लाग्छ, कहिलेकाहीँ निराश हुन्छु क्या। अब यसरी क्यारिकेचर गरिराख्दा पनि होइन, अब ठाउँहरू नपाउँदाखेरि अब एकदम दुःख लाग्छ
अब यो क्यारिकेचर सिक्नलाई ठ्याक्कै अब सुनिराख्नुपर्ने होइन, रियाज गरिराख्नुपर्ने हो कि एकचोटि अलिकति ध्यान दिएर सुन्दाखेरि अलिक प्र्याक्टिस गर्दाखेरि हुन्छ, के हुन्छ?
होइन। एकदम ध्यान दिएर सुन्नुपर्छ अनि अब एकदम गरिराख्नुपर्छ अनि एकदम गाह्रो लाग्छ।
त्यो धेरै समय लागेको क्यारिकेचर सिक्नलाई र थोरै समय लागेको कसको छ?
एकदम धेरै समय लागेको भनेको चाहिँ अब विराज भट्टको हो होइन। अनि एकदम थोर समय लागेको भनेको चाहिँ पाँडेको।
विराज भट्टको कति समय लागेको थियो, पाँडेको कति समय लागेको थियो?
पाँडेको चाहिँ मैले हेरेर अब 1-1.5 घन्टामा मैले सिकिसकेको थिएँ। विराज भट्टको चाहिँ 6-7 दिनै लागेको थियो, धेरै गाह्रो थियो क्या,
त्यही भएर राम्रो चाहिँ भएको छ विराज भट्टको पनि। पाँडेको चाहिँ नर्मली गरिन्छ, तर अलिकति धेरै गऱ्यो भने अलिकति गाह्रो साह्रो हुन्छ घाँटीमा होइन,
घाँटीमा प्रब्लम हुन्छ त्यसले गर्दाखेरि। हजुर हजुर
तान्नुपर्ने हुन्छ होइन। ठिक छ, अब हामी फेरि सुन्छौँ, लगातार सुनाइराखेको छु मैले तपाईँलाई, दुःख दिइराखेको छु, दर्शकहरूलाई इन्टरटेन चाहिँ भइरहेछ, मैले यो मानिरहेको छु।
हजुर ठिकै छ होइन। अब त्यस पछाडि म सुभाष मेचेको गर्छु ल।
हुन्छ,
सुभाष मेचेको अब खासै त्यति मिलाउन त मिलाउँदैन, तर सूर्यचन्द्र भन्ने फिल्मको गर्छु। त्यो सूर्यले पोल्छ पोल्दैन त्यो त मलाई थाहा छैन, तर यो चन्द्रले अवश्य पोल्छ। यो सुभाषजीको भयो होइन। अब त्यस पछाडि म एकचोटि ऋषि धमलाको गर्छु ल।
अब हुन्छ,
ऋषि धमलाको। जो छ नि नवीनजी, मैले तपाईँलाई यो प्रश्न सोध्छु कि जनता जान्न चाहन्छन्, भन्नुहोस् तपाईँले क्यारिकेचर कसरी सिक्नुभयो, कसरी गर्नुभयो, यत्रो अवधि क्यारिकेचर तपाईँले कसरी सिक्नुभयो, बताइदिनुहोस्, जनता जान्न चाहन्छन्। उहाँको हो, ऋषि धमलाको भयो होइन।
अब अर्को सुनौ।
अब त्यस पछाडि म ज्ञानेन्द्र शाहको गर्छु, ज्ञानेन्द्र शाहको गर्छु।
हुन्छ,
मैले नेपाली जनतालाई 2 वर्षसम्मलाई पाल्नको लागि सम्पत्ति मैले मसँग छ। यदि मसँग भएको सम्पत्तिले नेपाली जनतालाई म 2 वर्ष पाल्न सक्छु।
यो उहाँको भयो होइन, ज्ञानेन्द्र शाहको भयो। अब त्यस पछाडि म रामशरण महतको गर्छु, मैले भर्खर भर्खर सिकेको यो चाहिँ होइन, रामशरण महतको गर्छु।
पोहोरको आर्थिक वर्षमा हामीले अलिकति भुइँचालो गएकोले गर्दा हामीले केही गर्न सकेनौँ, त्यसैले अहिलेको आर्थिक वर्षमा हामीले केही गर्छौँ भन्ने हाम्रो कुरो हो।
यो रामशरण महत
यो पनि गजब लाग्यो मलाई। अब तपाईँको लिस्ट सकिएको हो जस्तो लाग्यो होइन?
लगभग सक्यो। अब बुद्धि तामाङको अन्तिम एउटा है, म बुद्धि तामाङको गर्छु।
हुन्छ,
हैट, धेरै पछाडि आफ्नै श्रीमती देख्दा पनि पवाङै जिरिङ्ग हुँदो रहेछ हौ घाँटी।
यो लिस्ट सकियो र तपाईँको लगभग धेरै गरिसक्नु भएको छ। अब बलिउडतर्फ अरू कुनै हुनुहुन्छ गर्ने कलाकारहरू?
बलिउडतर्फ अलिअलि मैले हिजो मात्र सिकेको, मैले परेश रावलको सिकेको छु होइन। म त्यो परेश रावलको लागि चाहिँ नेपालीमा गरिदिन्छु ल।
हुन्छ,
मायाको बारीमा पिर्तीको फुल रे बाबा, मायाको बारीमा पिर्तीको फुल, यो यस्तो यस्तो टाइपको होइन। अब खासै मिल्दैन मिल्न चाहिँ, यो मैले हिजो मात्र
बलिउडको चाहिँ भर्खर भर्खर सिक्दै हुनुहुन्छ रहेछ क्या।
हजुर भर्खर सिकेको छु बलिउडको होइन।
अरू कोही हुनुहुन्छ? सलमान खान, शाहरुख खान लगायत सुनिल शेट्टीहरू, अजय देवगनहरू?
म एकचोटि होइन सलमान खानको गर्छु, मैले अहिलेसम्म गरिरहेको छैन कहीँ पनि होइन, म एकचोटि गर्छु।
ल ठिक छ,
जो मैं कमिटमेंट करता वो मैं खुद को भी नहीं सुनता, सब लोग अपने बाप के सुनते, मैं तो खुद को भी नहीं सुनता।
खासै आएन होइन।
ठिकै छ, यो पनि ठिकै भएको छ। अब अरू कुनै छ कि हामी अन्त्यमा छौँ?
अब अर्को इन्टरभ्यूमा गर्नेछु होइन।
ठिक छ, भनेपछि बाँकी राख्नुभयो।
अलिक घाँटी, हजुर घाँटीको अलिक प्रब्लम भइरहेछ होइन, त्यही भएर।
ठिक छ, हामी अब अन्त्य अन्त्यमा छौँ। लगभग हामीले 30-35वटा त तपाईँको क्यारिकेचर सुन्यौँ, 200 लगभग हाराहारीमा तपाईँले गर्नुहुन्छ होइन?
हजुर 200 जना।
तपाईँले टिप्नु भएको छ कहिले 200को गर्छु भनेर नामै लेखेर कि के हो, कसरी?
हजुर मैले नामै लेखेर टिपेर राखेको छु होइन। त्यसको लागि चाहिँ जस्तै
सरस्वती भन्नुपर्दाखेरि अरू अरूको को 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 गर्नुहुन्थ्यो बताइदिनु न।
अब अरू अरूको अब नेताहरूको अब प्रायः जसो नेताहरू सबैको गर्थेँ होइन, अब हिरोहरूको पनि सबैको गर्थेँ, अब निखिलको पनि गर्थेँ होइन। निखिलको खासै हुँदैन, निखिलको पनि भर्खर भर्खर सिकेको छु। म एउटा निखिलको भनिदिन्छु ल, एउटा डायलग गर्छु।
हुन्छ,
त्यही भएर त अहिलेसम्म पत्रिकामा फोटो आइसक्यो होला, यस्तो यस्तो टाइपको है निखिलको।
ल ठिक छ। जहाँ जाँदै यति बेला फर्सी नेटवर्क हेरेर बसिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो क्यारिकेचर यहाँहरूलाई कस्तो लाग्यो, अब सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। अनि यो फर्सिन नेटवर्कलाई चाहिँ सब्सक्राइब गर्नुहोला, एकदम कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् होइन।
तपाईँको क्यारिकेचर कस्तो लाग्यो कमेन्ट पनि गर्नु होइन, राम्रो लाग्यो सेयर पनि गरिदिनु।
कस्तो लाग्यो? हजुर हजुर सेयर पनि गरिदिनुहोस्, यही भन्न चाहन्छु।
हस्, तपाईँलाई अझ धेरै क्यारिकेचर गर्ने क्षमता मिलोस्, दर्शकहरूले पनि मन पराइदिनु होला। धेरै धेरै शुभकामना रहेको छ र समय दिइदिनु हो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद रहेको छ।
हस्, धन्यवाद।
फर्सी नेटवर्क हेर्न कै लागि।